अब हामी 3 नम्बरको समूहको प्रश्नमा जान्छौँ है। अब यो प्रश्न राम्रोसँग सबैले यहाँ हेर। 3 नम्बरको प्रश्न हामीहरूको यो पेज कतिमा पढिरहेको थियौँ यो थाहा छ है तिमीहरूलाई? 86 भनेर यहाँ मैले माथि देखाएको थिएँ है। यो कुराहरू गइसकेको भयो, अहिले अलिअलि यहाँ फ्ल्यास ब्याक मात्रै हो। यो अस्ति गरेको कुराहरू भयो, होमवर्क पनि दिएको थिएँ। ल अब हामी यो 3 नम्बरमा के भनेको छ भने पी भनेको के हो भन्दाखेरि 20 भन्दा साना जोड पूर्ण सङ्ख्याहरूको समूह। जोड सङ्ख्या भनेको के हो भन्दाखेरि 2ले भाग जाने सङ्ख्याहरूलाई जोड सङ्ख्या भन्छ है। याद गरौँ के हो भन्दाखेरि 2ले भाग जाने सङ्ख्याहरूलाई के भन्छौँ त? जोड सङ्ख्या। त्यही भएर हामी पीमा के लेख्छौँ यहाँ हेर, 2 4 6 8 10 12 14 16 18 20 किन नलेख्या मैले भन्दाखेरि यहाँ क्वेसन यहाँ भने के छ, पी इक्वल टु 20 भन्दा साना, 20 भन्दा सानो भनेपछि 20 लेख्न पाएन, बुझ्यो है। किन 20 लेखेन हामीले भन्दाखेरि 20 भन्दा सानो भनेको छ भनेको है। ल अब अर्को क्यूमा चाहिँ यहाँ मैले के लेखेको छु भन्दाखेरि 20 भन्दा साना फोका अपवर्त्य। अब फोको अपवर्त्य भनेको 4ले भाग जाने सङ्ख्याहरू है। 4ले भाग जाने भनेपछि 4 एका 4, 4 दुना 8, 4 तिया 12, अनि 4 चौको 16, 4 पञ्चे 20। तर यहाँ 20 किन लेखेन अघि नै भने जस्तो यहाँ क्यू बराबर के भनेको छ 20 भन्दा साना, 20 भन्दा साना फोका अपवर्त्य। तिमीलाई कन्फ्युज केही छ भने राम्रोसँग यहाँ हेर है। हामीहरूको के भन्दाखेरि जोड सङ्ख्या भनेको के हो यो कुरा त तिमीलाई थाहा छ कि छैन है। अब जोड सङ्ख्या भनेको के हो भन्दाखेरि 2ले भाग जाने सङ्ख्याहरू है। यहाँ हेर, यो जोड सङ्ख्याको अर्थ चाहिँ तिमीलाई यो सानैमा थाहा छ के हो त भन्दाखेरि 2ले भाग जाने सङ्ख्याहरू है। 2ले भाग जाने सङ्ख्याहरूलाई के भन्छ? जोड सङ्ख्या है। याद गर्नु पर्यो पहिला, 2ले भाग जाने सङ्ख्याहरूलाई के भन्छौँ? जोड सङ्ख्या। जोड होइन है, जोर याद गर्ने, फेरि डर त्यसमा फरक छ नि। भनेपछि यसरी कुरा गर्दाखेरि हामीहरूले के बुझ्यौँ भन्दाखेरि यो 2ले भाग जाने वा 2ले भाग जाने सङ्ख्यालाई भन्छ जोड सङ्ख्या है। यो कुरा बुझ्यौ। अब यो पछि हामीले यो 4को अपवर्त्य भनेको छ। अब 4को अपवर्त्य भन्नाले के बुझ्नु पर्यो त हैन? अब 4को अपवर्त्य भनेपछि हामीले के बुझ्नु पर्यो यो कुरा नि याद गर्नु पर्यो। 4को अपवर्त्य राम्रो है, अपवर्त्य। 4को अपवर्त्य भनेको मतलब हामीहरूले के बुझ्नु पर्यो भन्दाखेरि 4ले भाग जाने सङ्ख्या याद गर्ने। अपवर्त्य भने कि याद गर, त्यसले भाग जाने सङ्ख्या भनेको 4ले के हुने त भाग जाने सङ्ख्या है, 4ले भाग जाने सङ्ख्या। ल यसरी हामीहरूले अपवर्त्यको अर्थ चाहिँ यसरी बुझ्यौँ। र अब यो अनुसार हामीहरूले यहाँ पीमा लेख्यौँ, क्यूमा पनि लेख्यौँ। र अब यसरी लेख्दाखेरि अब हामीहरूले याद गर्नुपर्ने कुरा के हो भने अब क्वेसनले के भनेको छ हामीलाई भन्दाखेरि पहिला यो पी लेखेको र क्यू लेखेकोमा कसैलाई कन्फ्युज छ भने तिमीहरू मध्ये कसैलाई कन्फ्युज छ भने सोध ल, यो गरेकोमा बुझिन्छ है।
छैन सर। बुझिन्छ सर।
ल अब यसलाई चाहिँ हामीले अब पी माइनस क्यू भन्नाले कसरी गर्ने, एकचोटि आइडिया कसरी लेख्ने भनेको थिएँ मैले, याद गरेका छौ तिमीहरूले? पी माइनस क्यू भन्यो भने के गर्ने, जस्तै यहाँ दुईटा निकाल भनेको छ र भेन चित्र देखाउ भनेको छ नि, हो कि न? अब यसलाई यसरी देखाउने यहाँ है राम्रोसँग। एउटा कुरा चाहिँ तिमीहरूलाई यो मैले भन्नु छ यहाँ के भने नि, यहाँ पीमा के के छ, 2 देखि 18 सम्म छ भने क्यूमा के के छ याद गर त। भन्नुको
4, 8, 12, 16.
अर्थात् यो 4 भनेको नम्बर पीमा पनि छ क्यूमा पनि छ, याद गरौँ है। बुझिरहेको छ नि? यहाँ राम्रोसँग हेरिराख है। यहाँ 4 भनेको के छ भन्दाखेरि पीमा पनि छ क्यूमा पनि छ। त्यस्तै गरी यो 8 भनेको पीमा पनि छ क्यूमा पनि छ। त्यसै गरी 12 पीमा पनि छ क्यूमा पनि छ। त्यसै गरी 16 पीमा पनि छ क्यूमा पनि छ। अब यसको अर्थ पी भित्र क्यूको सबै सङ्ख्या छ, हो कि न? राम्रोसँग हेर त, मैले गोलो लाएर देखाएँ तिमीहरूलाई। पी भित्र क्यूको सबै छ भने यस्तो बेलामा भेन चित्र बनाउँदाखेरि त्यो धेरैवटा भएकोमा थोरैको सबै सदस्य भयो भने यस्तो बेलामा भेन चित्र चाहिँ कसरी बनाउने भन्दाखेरि ठुलो भित्र सानो है, यहाँ र यसरी बनाउनु पर्छ। अब पहिला चाहिँ हामीहरू पी माइनस क्यूलाई नि झिकेर देखाउँछु म। पी माइनस क्यू गर्दा के हुने भयो यहाँ हेरौँ है। अब पी माइनस क्यू भनेपछि मैले यो के गरेको भन्दाखेरि पीको ठाउँमा राम्रोसँग हेर है, यो पीको ठाउँमा मैले के लेखेँ 2 देखि 18 सम्म लेखेँ। त्यसै गरी यो क्यूको ठाउँमा मैले के लेखेँ 4 देखि 12 16 सम्म लेखेँ। भने अब तिमीलाई मैले अस्ति नै बताइसकेँ, माइनस गर्ने भनेको पछाडि भएको सदस्यहरू अगाडिबाट हटाउने, याद गर्ने। जस्तै अब पछाडि 4 भएकोले अगाडि 4 हटाइदिने, पछाडि 8 भएकोले यो 8 हटाइदिने, यो पछाडि 12 भएकोले यो 12 हटाइदिने, पछाडि 16 भएकोले यो 16 हटाइदिने। र अब यसरी हटाएपछि अब बाँकी अगाडि रहेको भाग चाहिँ हामीहरूको एन्सर हुन्छ। यसरी अब अगाडि के के बाँकी छ 2 6 10 14 18, यो चाहिँ पी माइनस क्यूको एन्सर। तर एउटा कुरा याद गर, जाँचमा चाहिँ यसरी काट्नु चाहिँ हुँदैन। मैले चाहिँ तिमीहरूलाई यो बुझाउनको लागि मात्रै काटेको, फेरि जाँचमा यसरी काटिदियो भने हिसाब केरेर आयो भनेर मार्क्स दिँदैन। यसरी चाहिँ तिमीलाई बुझाउनको लागि मैले देखाएको मात्रै हो यो काटेर। एक्जाममा चाहिँ तिमीहरूले एकचोटि मन लाग्छ भने अर्थात् कन्फ्युज भयो भने चाहिँ पेन्सिलले काटेर मेटे पनि हुन्छ। यो भयो पी माइनस क्यू। अब क्यू माइनस पीको चाहिँ कसरी गर्ने अब हेरौँ है। जस्तै अब क्यू माइनस पीको चाहिँ कसरी गर्ने, यसको एन्सर यो भयो। अब यसलाई पहिला म भेन चित्रमा एउटा नि देखाउँछु है। अब यसलाई भेन चित्र कसरी देखाउने यहाँ हेर, पहिला एउटा रेक्टेङ्गल बनाउने है। अनि यसमा अब हामी यसलाई भन्छौँ युनिभर्सल सेप you. अब यो भित्र मैले अघि नै भने पी भित्र क्यू भएकोले ठुलो भित्र सानो बनाउने, यसरी क्यूलाई चाहिँ पी भित्र राख्ने है। अर्थात् पी, यो चाहिँ पी भयो, पी भित्र क्यू समूह यसरी चित्रमा बनाउने। यसरी चाहिँ किन यसो गरेको त भन्दाखेरि पी भित्र क्यूको सबै सदस्यहरू अर्थात् इलिमेन्टहरू यहाँ छन्, त्यही भएर है। त्यही भएर हामीले यसरी भयो भने चाहिँ भेन चित्र फेरि कन्फ्युज जाँचमा चाहिँ तिमीहरूको एउटा बानी के हुन्छ भन्दाखेरि सरले भेन चित्र बनाउने भने कि यसरी बनाउने कि भन्ने सोच हुन्छ है। त्यसरी होइन, यो क्वेसन राम्रोसँग पढ्नुपर्छ। यदि ठुलो भित्र वा धेरै सदस्यहरू भएकोमा थोरै सदस्यको पुरै छ भने चाहिँ के गर्ने त, ठुलो भित्र सानो समूह बनाउने यसरी। जस्तै अब यो चित्रमा के गरेँ मैले, पी भित्र क्यू बनाएँ, याद गरौँ है। पी भित्र के बनाएँ मैले, क्यू बनाएँ। अब भेन चित्र कसरी भर्ने त अब, हैन? ल अब भेन चित्र भर्ने बेलामा अघि नै हामीले यो गोलो लगाएको छ नि दुवैमा भएको, यो चाहिँ पहिला क्यूको मानि यसरी भरौँ। हेर है, यहाँ म भर्दैछु, हेर्नु त, 4 8 12 16, यो कुन भरेको त भन्दाखेरि क्यूको भरेको। हेर्नु त, यो चाहिँ भरेको है, यो चाहिँ हामीहरूले भर्यौँ। कुन भर्यौँ त, यो क्यूको सदस्यहरू भर्यौँ, यो चारवटा 4 8 12 16। अब यति गरिसकेपछि अब के गर्ने भन्दाखेरि बाँकी भएको चाहिँ यो क्यूको अब खाली ठाउँमा भर्ने।
है। अब यहाँ हेर, अब बाँकी कुन कुन छ? अब 2 6 10 14 18 हो। यसरी पी माइनस क्यूलाई चाहिँ हामीहरू यसरी भेन चित्रमा भर्छौँ है। यो भयो पी माइनस क्यूको बारेमा। यो प्रश्नमा दुईटा प्रश्न छ याद गर्नुपर्ने। यो क्वेसनमा हामीले पी माइनस क्यू भएकोले गर्दा अहिले पहिला यो पी माइनस क्यूको मात्रै गरेर मैले तिमीहरूलाई देखाएँ। अब फेरि क्यू माइनस पी गर्नतिर हामी लागौँ है। र यसलाई म अहिले हटाएर अब चाहिँ हामीहरू के गर्छौँ त भन्दाखेरि अब क्यू माइनस पीको लागि है यो त। अब क्यू माइनस पीमा पनि अघि नै भने जस्तै पी भनेको 20 भन्दा साना अर्थात् 20 भन्दा सानो इभन नम्बर भन्छ यसलाई। इङ्ग्लिसबाट जोड सङ्ख्यालाई के भन्छ त्यो पनि थाहा पाइराख। इङ्ग्लिसलाई यसलाई के भन्छ जोड सङ्ख्यालाई त? इभन नम्बर है। इभन नम्बर भनेकै हाम्रो नेपालीमा चाहिँ के हो त? जोड सङ्ख्या, याद गर्ने है। अनि बिजोरलाई चाहिँ के भन्छ थाहा छ कि छैन? बिजोर भन्छ होला?
Odd. Odd number.
हो, बिजोरलाई चाहिँ अड नम्बर भन्छ है। अड नम्बर भनेको चाहिँ के हो त? बिजोर सङ्ख्या है। यसरी ल, अब यति कुरो बुझेपछि अनि अघि नै भनेको चाहिँ याद गर्ने अपवर्त्य है। अपवर्त्य पनि थाहा पाइराख। मल्टिपल भनेकै अपवर्त्य है, नेपालीमा चाहिँ अपवर्त्य भन्छ। यो भनेको चाहिँ त्यसले भाग जाने सङ्ख्या, याद गरौँ। त्यसले के हुने त? भाग जाने, यति याद गर। त्यसले भाग जाने सङ्ख्यालाई भन्छ मल्टिपल, नेपालीमा चाहिँ अपवर्त्य। ल, अब यो आधारमा अब हामीहरूले अब यहाँ क्यू माइनस पी निकाल्न जाँदैछौँ। यो क्यू भनेको 4 को अर्थात् 4 को अपवर्त्य कस्तो त? 20 भन्दा सानो भनेकोले यहाँ 20 नभएको, नत्र भए त यहाँ 4 1 जा 4, 4 2 जा 8, 4 3 जा 12, 4 4 जा 15, 4 5 जा 20 पनि हुन्थ्यो यहाँ। तर क्वेसनमा के लेखिएको छ त? 20 भन्दा साना 4 को अपवर्त्य भनेको भएर 20 नलेखेको। त्यसै गरी पीमा पनि 20 भन्दा साना जोड पूर्ण सङ्ख्या भनेकोले 20 नलेखेको। भन्दा सानो भनेपछि त्यो राख्न पाउँछ? पाउँदैन, ठिक है। ल, अब यो क्यू माइनस पीको पनि गरौँ, हेरौँ है। यहाँ क्यू माइनस पी गऱ्यो भने के गर्ने र यहाँ हेर त 4 8 12 16 यो हालेको त बुझाएको छ नि कहाँबाट हाल्यो भनेर है। यो क्यू माइनस पी भनेपछि यो क्यू भनेको मतलब यो हालेको भयो, अनि माइनस पी भनेको मतलब यो हालेको भयो सदस्यहरू।
छ सर।
र अब यसरी हालेपछि अब यसमा हामीहरूले मिलेको मिलेको हटाउने, एक्जाममा चाहिँ काट्नु चाहिँ हुँदैन, अहिले बुझाउनको लागि मात्र मैले यहाँ काटेर देखाइराखेको छु। पछाडिको भाग चाहिँ अगाडि हटाउने। 4 र 4 हट्यो, 8 र 8 हट्यो, 12 र 12 हट्यो, 16 र 16 पनि हट्यो। अब अगाडि केही छ? अब के छैन भने अब के लेख्नु थाहा छ?
छैन।
छैन सर।
यस्तो फाइ वा यस्तो खाली समूह भनेर यसरी मजौला चिन्ह अर्थात् कर्ली ब्राकेट। एक्जाममा चाहिँ तिमीहरूले यो ओलाई ठ्याक्कै काटेको चिन्ह राखे पनि हुन्छ है, वा यसरी चाहिँ कर्ली ब्राकेट खाली खाली राखे नि हुन्छ। यो अक्षरलाई चाहिँ के भन्छ भन्दाखेरि नि यो सुन्ना जस्तोलाई काटेको जुन छ है, यसलाई चाहिँ हामीहरूले के भन्छौँ त भन्दाखेरि फाइ है, यसलाई चाहिँ फाइ भन्छ। याद गरेर राख्ने, यो चिन्हको नाम के? फाइ है, यसलाई हामीहरूले फाइ भन्छौँ। अनि अर्को जाँचमा चाहिँ यसरी खाली भयो भनेर लेखे पनि हुन्छ। अब यसरी गरिसकेपछि
अब यसरी गरेपछि अब हामीले अघि जस्तै भेनचित्र देखाउने है, यो चाहिँ एन्सर भयो यसको।
अब हामीले अहिले जस्तै देखाउने है, यो चाहिँ एन्सर भयो यसको। अब यसरी चाहिँ हामीहरूले देखाएका छौँ यहाँ।
अब यसरी चाहिँ हामीहरूले भेनचित्र देखाएछौँ यहाँ।
ल, यसरी चाहिँ अब भेन देखाउँ है,
यसरी चाहिँ अब भेनचित्र देखाउँ है,
कसरी डबल
कसरी डबल साउन्ड आएछ त हामीलाई।
ल, अब अहिले जस्तो पहिला भरौँ अनि यो चाहिँ पी को भित्र।
ल अब होइन जस्तै क्यू पहिला भरौँ अनि क्यू चाहिँ पी को भित्र।
अब यसरी गरेपछि भरौँ 4 8 12,
अब यसरी गरेपछि चाहिँ अब क्यूमा भरौँ हामी 4 8 12 16।
अनि अब पीमा भरौँ 2 6 10 14 18 है।
अनि अब पीमा भरौँ।
ल अब यसरी चाहिँ हामीहरूले यो भर्ने भयो र यसरी चाहिँ एन्सर चाहिँ पी माइनस क्यू र क्यू माइनस पी गर्दाखेरि चाहिँ यसरी तिमीहरूले गर्नुपर्छ। र मैले अघि नै भने जस्तै तिमीहरूले यो गर्दाखेरि चाहिँ यो काट्न चाहिँ हुँदैन है, यो काट्नु हुँदैन। यदि तिमीलाई कन्फ्युजन लाग्छ भने चाहिँ पेन्सिलले काटेर पछि मेटे नि हुन्छ, तर काटेर चाहिँ आयो भने तिमीहरूको मार्क्स चाहिँ फेरि शून्य हुन्छ। यो चाहिँ याद गरौँ। यसरी पी माइनस क्यू र क्यू माइनस पीलाई चाहिँ हामीहरूले यसरी भेन चित्रमा देखाउँछौँ है। ल अब यो पछि यसमा कहीँ नबुझेको कसैलाई छ भने सोध ल, कहीँ नबुझेको छ?
छैन सर।
छैन है। ल त्यसो भए अब अर्कोमा जाउँ हामी है। ल अब अर्कोमा जान्छु म है। यसलाई हटाउँ पहिला, अर्कोमा जाउँ। अब यसलाई हटाएर अर्कोमा लागौँ हामी र अर्को प्रश्न जाउँ। अब यस्तो छ 4 नम्बर, दिइएको चित्रमा तलका समूहहरूलाई छुट्टा छुट्टै छाया पारेर देखाऊ भनेको छ। अब यहाँ चाहिँ को को लागि एउटा यो चित्र जुन दिएको छ यसैलाई हामीहरूले यहाँ 6 चोटि छुट्टा छुट्टै बनाउने है। जस्तै अब क नम्बरको लागि बनाउँदैछौँ हामी, यहाँ हेरौँ है। अब क नम्बरमा चाहिँ अब के गर्ने त? क नम्बरमा के छ? ए माइनस बी छ है।
A minus B.
यस्तो ए माइनस बी भयो भने अब के गर्ने भन्दाखेरि एबाट बी हटाइदिने। अब कस्तो हुन्छ म यसलाई अलिकति बुझाएर देखाउँछु पहिला। जस्तै अब यसलाई गर्दाखेरि अब एबाट बी हटाऊ भन्नाले के बुझ्नु पर्यो त? एबाट राम्रोसँग हेर है, यहाँ यो ए भयो होइन। अब एबाट कुन हटाउने त भन्दाखेरि यो बीको भाग हटाउने भनेको है। तिमीलाई अलिक कन्फ्युज नहुने गरी यहाँ कलर चेन्ज आउँछ कि हेर्छु है म। जस्तै अब यहाँ चाहिँ एबाट बीको भाग हटाउने भन्नाले जस्तै अब यो भाग चाहिँ हटाइदेऊ रे, एबाट यो भाग हटायो भने अब कति भाग देख्यौ तिमीहरूले? होइन सी होइन, यो छाया परेको मात्रैमा, अरूमा नहेर अहिले। ए माइनस बी भनेपछि ए र बीलाई मात्र हेर, अरू हेर्ने होइन। सीलाई अहिले वास्ता छैन हामीलाई। यो को नम्बरको प्रश्न जुन हामी अहिले भनिरहेछौँ यो कोमा चाहिँ ए माइनस बी भनेपछि हामीले ए र बीको मात्रै यो उपसमूहलाई हेर्छौँ। भनेपछि अब एबाट बी हटाउँदाखेरि अब बाँकी देखिएको भाग कुन भयो त? तिमीहरूलाई यहाँ म टिक लाएर देखाउँछु हेर त। बाँकी रहेको भाग भने यो हो नि, मैले अहिले ग्रिन देखाएको यो भाग हो। अब यो भागमा चाहिँ हामीहरूले छाया पारेर देखाउने हो यो प्रश्नमा है। यो अहिले मैले टिक लगाएको ठाउँमा चाहिँ के गर्ने? छाया पारेर देखाउने। अब हामी यसरी छाया पार्छौँ, राम्रोसँग हेर है। म छाया भन्नाले धर्को टाने हुन्छ। हामीहरूले अब कति भागमा पर्छ छाया भन्दाखेरि एबाट बीको भाग हटाएपछि मैले यो रेड लगाएको ठाउँ ठाउँमा चाहिँ यसरी छाया पारेर देखाउने, राम्रोसँग हेर है। यसरी चाहिँ हामीहरूले ए माइनस बी भनेको मतलब के हो त? एबाट बी हटाएको अवस्था। यसरी चाहिँ यति भागलाई चाहिँ छाया पार्यो भने यसलाई के भन्ने भयो त? एबाट बी निकालेको अवस्था। ए माइनस बीको अर्थ के त? एबाट बी निकालेपछि बाँकी ठाउँ है, यसरी छाया पार्ने। यो भयो हाम्रो कुन प्रश्न त? को नम्बर है। यो प्रश्न हामीले कुन गर्यौँ भन्दाखेरि को नम्बर, यो याद गर। अहिले यहाँ को नम्बरको लागि यो भयो है। ल को नम्बर हामीले गर्यौँ के त? ए माइनस बी है। ल अब ख नम्बरमा जाउँ है त। ल अब ख नम्बरको लागि, अब ख नम्बरमा पनि यसरी नै गर्ने है। अब ख नम्बरको लागि म जाँदैछु चित्र फेरि हेर त, यसै चित्रलाई हामीले 6 चोटि बनाउने हो। अब ख नम्बरमा अब के गर भनेको त भन्दाखेरि बी माइनस सी, यसलाई पनि एकचोटि छाया पारेर नि देखाउँछु है म। बी माइनस सी भन्नाले यो बीबाट के हटाउने? सी हटाउने है। म कलर चेन्ज गरेर देखाइदिन्छु। अब बीबाट यो सी हटाइदियो भने अब बाँकी रहेको भाग कुन भयो त भन्दाखेरि तिमीले यहाँ देख्यौ नि है, बाँकी रहेको भाग कुन भयो अब भन्दाखेरि यो भाग, यो भागमा मात्रै छाया पार्ने यसरी।
है। यो भनेको बीबाट सी हटाएको भनेको के, बी माइनस सीको मतलब बीबाट सी निकालिदियो भने के बाँकी रहन्छ भनेको त्यो भागलाई चाहिँ यसरी हामी छाया पार्ने, यसरी छाया चाहिँ हामी यसरी पार्छौँ। र यसरी के याद गर्नु पर्यो भन्दाखेरि बी माइनस सी भनेपछि के बनेछ त भन्दाखेरि याद गर, यो मैले अहिले धर्को लागेको ठाउँ यो मात्रै हो, बीबाट सी हटाएको अवस्था। यसरी यो चाहिँ बीबाट सी हटाएको अवस्था भएकोले यसलाई के भनियो त भन्दाखेरि बी माइनस सी भनियो है। यो भयो ख को। अब ख जस्तै अब गमा जाउँ है। ल अब गमा जाँदाखेरि चाहिँ हामीहरूले यहाँ के छ भन्दाखेरि सी माइनस ए छ है, सी माइनस ए छ। याद गरौँ, यहाँ गमा चाहिँ हामीसँग भएको सी माइनस ए छ है। हो, अब यो सी माइनस ए राम्रोसँग हेर। अब सी माइनस ए भनेको के त, सीबाट ए हटाइदेऊ भनेको, अर्थात् अब सी भनेको कुन भयो यहाँ हेर ल, यो सी भनेको यो। अब सीबाट के हटाउने त भन्दाखेरि ए चाहिँ हटाउने।
ए।
अब ए हटाउने भने चाहिँ यो हटाउने भयो। अब यो रातो भाग हटेपछि अब बाँकी रहेको भाग कुन भयो त होइन, त्यही भागलाई छाया पार्ने। अब हामीहरूले भने चाहिँ अब यहाँ देखिएको भाग भनेको अब बाँकी रहेको भाग यो मैले रातो पारेर बाँकी रहेको यो सीको बाँकी भाग हो, यसैलाई भन्छ सी माइनस ए।
कालो भाग।
यसरी सी माइनस ए भनेको यो भयो। यसमासम्म केही नबुझिने छ भने भन है, नबुझिने छ
छैन सर।
है। ल अब यो पछि अब हामीहरूले यो म अलिकति यसलाई मेटेरै देखाइदिउँ, यो चाहिने होइन हामीलाई। यसरी चाहिँ गर्दाखेरि चाहिँ अब हामीहरूलाई यो खालि रेड लगाएको यो ठाउँ मात्रै हामीले देखाउने, अरू चाहिँदैन, मैले बुझाउनको लागि मात्रै त्यो छाया पारेर देखाएको। अब जाउँ हामी घ नम्बर है। अब घ नम्बरमा चाहिँ कसरी गर्ने त, अब यो कुरालाई पनि बुझ्नु पर्यो। अब घ नम्बरले चाहिँ के भन्दैछ यो कुरोलाई पनि याद गरौँ है। यो घ नम्बरमा भनौँ हामी। र अब यसरी घ नम्बरको कुरो गर्दाखेरि अब घ नम्बरमा भएको चाहिँ के छ त भन्दाखेरि ब्राकेट यहाँ तिमीले क्वेसन हेरिरहेछौ माथि, A union B minus C. अब A union B minus C भनेको के थाहा छ भन्दाखेरि म यहाँ चित्रमा नि पहिला देखाउँछु बुझाएर। अब ए माइनस यहाँ पहिला ए युनियन बी भनेको के त, यो अहिले मैले रेड कलर लगाएको ए युनियन बी, ए र बी को समूह भनेको। अब योबाट क्वेसनले भन्न खोजेको ए युनियन बीबाट अब के गर्ने त भन्दाखेरि हामीहरूले चाहिँ हटाइदिनु भनेको है।
माइनस सी।
अब सीलाई हटाइदेऊ भनेको छ। अब यो सीलाई हटाउँदाखेरि अब कस्तो हुने भयो यो भनेर अब म एकचोटि कलर नै लाएर देखाउँछु, अर्कै कलर ब्ल्याक है। अब यसबाट चाहिँ अब हामीहरूले यो सीलाई यसरी हटाइदियो भने अब देखिएको भाग कुन भयो त भन्दाखेरि अब देखिएको भाग यो अहिले मैले जुन कालो लगाएको छु है, यसलाई म अलिकति गाढा पार अर्को लाइन कलर पनि लाएर देखाइदिन्छु। जस्तै अब हामीहरूले यसलाई चाहिँ यसरी गर्दाखेरि अब यो भाग मैले हटाउन खोजे हो, यो भाग हट्यो भनेपछि अब बाँकी रहेको भाग भनेको हामीहरूको यो ए र बी को अब देखिएको भाग सबैमा छाया पार्ने यहाँसम्मै पुरै, यो तलकोमा पार्नु भएन, सी चाहिँ हटाउनु पर्यो, ए र बीबाट सी हटाऊ भनेको है। यसरी हामीहरूले छाया पार्ने। राम्रोसँग हेर, यो भन्नुको मतलब सीमा पार्नु भएन, माइनस सीको अर्थ सी नलिनु भनेको है, सीलाई नलिने, यसरी छाया पार्ने। यसरी चाहिँ हामीहरूले यसरी छवटा चित्र यसरी चाहिँ अब हामीहरू बनाउँदै क्रममा यसरी हामीहरूले के गर्यौँ त, ए युनियन बी को माइनस सी भनेको मतलब ए र बी को समूहबाट सी हटाएर बाँकी रहेको समूह भनेर चाहिँ यसलाई बुझ्छौँ है। यसरी बुझ्यो। अब जाउँ हामी अर्कोमा। यहाँ छाया चाहिँ कहाँ पार्ने जाँचमा याद छ नि, फेरि मैले जस्तो छाया पार्ने होइन, त्यो धर्को लागेको भाग मात्रै छाया पार्नु, फेरि सरले यसरी गरेको भनेर यसरी गर्ने होइन, यो छाया पार्नु पर्दैन है, यो चाहिँदैन, यो छाया पार्ने होइन, यो यति मात्रै धर्को भएको मात्रै भाग छाया पार। ल अब अर्कोमा जाउँ हामी ङको लागि है। अब ङको लागि कसरी जाने त होइन, अब ङमा कसरी जाने भन्ने कुरोमा अब लागौँ। ल अब ङ नम्बर भनौँ यसलाई। र यसरी ङ नम्बरको कुरो गर्दाखेरि अब हामीहरूले ङ नम्बरमा के छ त राम्रोसँग हेर है। ङ नम्बरमा के रहेछ? A minus bracket B union C. यसले भन्न खोजेको के? एबाट बी र सी को समूह हटाइदेऊ भनेको है। राम्रोसँग हेर त, यहाँ राम्रोसँग हेर्ने है सबैले। अब यहाँ भन्न खोजेको यो ए समूहबाट के हटाउने भन्दाखेरि बी र सी को समूह। राम्रोसँग हेर है, यहाँ के गर्ने त? एबाट बी र सी को समूह हटाउने है। म अहिले छाया पारेर देखाउँछु यसलाई रातो गरेर हटाउने भागलाई। जस्तै अब बी र सी हटाउने भन्नाले यो भाग पनि हटाउने, यो भाग पनि हटाउने। यसरी एबाट बी र सी को भाग हटाएपछि अब के बाँकी भयो त? यो ब्लू ब्लू कलरवाला ठाउँ बाँकी भयो। भनेपछि त्यो ठाउँलाई चाहिँ अब हामीहरू छाया पार्ने भनेको है। यो देखिएको भाग हेर त, यो रेड परेको भाग नलिने, कुन कुन भाग लिनु पर्यो भन्दाखेरि यो एबाट बी र यो सी को समूह चाहिँ हटाउने है। यसरी हेर्नु त, यसरी बाँकी एबाट बी र सी को भाग हटाएपछि बाँकी भाग चाहिँ यो। यसरी चाहिँ यो चाहिँ यसरी हामीहरूले ङको यसरी चाहिँ गर्छौँ है। ल यसलाई पनि मैले बुझाउनलाई मात्रै कलर गरेको भयो। अब हामी जाउँ लास्टको बाँकी च नम्बरको लागि। र अब च नम्बरको लागि पनि फेरि यही चित्र लिने है। र अब यो चित्र लिँदाखेरि अब हामी जाँदैछौँ यो च नम्बर। अब च नम्बरमा चाहिँ के छ भन्दाखेरि बी इन्टरसेक्सन सी, राम्रोसँग हेर है। यो भनेको के भन्दाखेरि बी र सी को साझा, बी इन्टरसेक्सन सी भनेको बी र सी को साझा माइनस यसबाट चाहिँ सी इन्टरसेक्सन ए भनेको सी र ए को साझा चाहिँ हटाउ भनेको है। राम्रोसँग सुन, यसले भन्न खोजेको बी र सी को साझाबाट, यसलाई चाहिँ म अहिले धर्कै राखेर देखाउँछु है त। जस्तै बी र सी को साझा भन्नाले तिमीहरूले चित्रमा के हेऱ्यौ थाहा छ? बी र सी को साझा भनेको म यहाँ हेर है, यसले म धर्को पनि तानेर देखाउँछु रेडले। जस्तै बी र सी को साझा भनेको यो, राम्रोसँग हेर त, बी र सी को साझा यो, ध्यान दिइरहेको छ है। बी र सी को साझा यो भयो। अब यसबाट के हटाउनु पर्यो भन्दाखेरि सी र ए को साझा हटाउनु पर्यो। सी र ए को साझा भनेको के थाहा छ? यो भाग हेर्नु है, सी र ए को साझा, सी बनाउँदा र ए बनाउँदा दुईचोटि आउने भाग भनेको यो। यसरी सी र ए को साझा यो हो। अब त्यो रातोबाट यो कालो घटायो भने अब बाँकी कति भयो त होइन? त्यो भाग नै हाम्रो अब एन्सर हुन्छ। याद गर, त्यो बी र सी को साझा भनेको रातो भाग अनि ए र सी को साझा भनेको कालो भाग। अब त्यो रातो भागबाट कालो भाग निकाल्यो भने अब बाँकी रहने भाग कुन भयो भन्दाखेरि तिमीहरूले यहाँ हेर्न सक्छौ, यो हेर त, यति मात्रै, अरू ठाउँ जान पाउँदैन। यो भाग चाहिँ हाम्रो एन्सर हुन्छ। त्यही भएर अब छाया पार्दाखेरि चाहिँ अब हामीहरूले यति मात्र छाया पार्छौँ, यो रातोको बाँकी भएको भाग मात्रै। त्यही भएर अब म यसलाई चाहिँ यहाँ छाया पारेर देखाउँछु, यसलाई हटाएर। अब यसमा हामीले छाया पर्ने भाग कहाँ भयो भन्दाखेरि म यसलाई छाया पारेर देखाउँदैछु येलो कलरले है त। तिमीहरूलाई येलो कलरले छाया पारेर देखाउँछु। हामीलाई चाहिने भागलाई अहिले यसमा चाहिँ येलो नदेखिने रहेछ, अर्को राखौँ है। यसमा चाहिँ यसरी अब यो भाग हामीले छाया पार्ने भाग चाहिँ यो मात्रै है, यति मात्रै भाग हामी छाया पार्छौँ। यो भागलाई भन्छ के त? B intersection C minus C intersection A है। राम्रोसँग सुन, यो यसरी चाहिँ अब म तिमीलाई यो चाहिएको भाग मात्रै बाँकी राखेर देखाउँदैछु हेर है। ल, यो रातो भाग एउटा पनि चाहिँदैन। हाम्रो भाग, हाम्रो एन्सर भनेको मात्र के भयो त? यो निलो कलर है, यहाँ निलो कलर मात्रै, त्यो पो हट्यो त। यहाँ हेर है, यो मात्रै हामीलाई चाहिने चाहिँ यो भाग मात्रै हो, यो रातो चाहिँ होइन है। यो रातो मैले हटाउन खोजेको। ल, अब यसमा चाहिँ हामीहरूले यसरी यो भाग मात्रै हामीहरूको एन्सर हुन्छ, यो निलो लगाएको। यसलाई एकचोटि म फेरि धर्को तानेर देखाउँछु राम्रोसँग हेर है।
अब हामीहरूले चाहिँ यसरी एन्सर भन्नाले चाहिँ अब यो हाम्रो यति मात्रै भाग है, अरू ठाउँमा जान पाएन, यो भाग मात्रै हो। ल यसरी यो भागलाई नै के भन्छ त? बी र सी को इन्टरसेक्सनबाट सी र ए को इन्टरसेक्सन हटाएको भनेर। ल यसरी चाहिँ तिमीहरूले राम्रोसँग ध्यान दिएर चित्रहरू चाहिँ छाया पार्न राम्रोसँग सिक्नु।